कृष्ण। मैले कुनै समय एक सन्तको मुखारविन्दबाट सुनेको थिएँ, यदि कोही मृत व्यक्तिको अन्तिम संस्कार, दाह संस्कार पशुपतिको आर्यघाटमा गरिन्छ भने स्वयं भगवान शिवजीले ती मृत व्यक्तिको कानमा आएर कृष्ण नाम, राम नाम सुनाउनुहुन्छ र उसलाई उद्धार गर्नुहुन्छ, भगवानको धाम पठाउने बाटो खोलिदिनुहुन्छ भनेर मैले एक सन्तको मुखारविन्दबाट सुनेको थिएँ। अब हेर्नुहोस्, अब यस्तो किसिमको भयानक रोगबाट जसको मृत्यु हुन्छ उसको लासधरि आफन्तहरूले नपाउने। अब यहाँ कहाँ प्रश्न आयो कि पशुपतिको आर्यघाटमा लगेर जलाउने, कुनै पवित्र स्थलमा लगेर चाहिँ उसको दाह संस्कार गर्ने, अथवा आफन्तहरूले उसलाई विभिन्न विधि संस्कारहरूबाट उसको अन्तिम क्रिया गर्ने, काजक्रिया गर्ने, यो कहाँ सम्भव भयो? यो त सम्भव भएन। हेर्नुहोस्, त्यो लासलाई त्यहाँ कहाँ जलाइन्छ अथवा कहाँ लगेर गाडिन्छ, कस्तो स्थितिमा उसलाई चाहिँ फालिन्छ, होइन, त्यो केही ग्यारेन्टी छैन नि। सो भन्न के खोजेको भन्दाखेरि अन्तिम स्थिति कस्तो हुन्छ तपाईँ हाम्रो त्यसको कुनै ग्यारेन्टी छैन। हेर्नुहोस् कस्तो हुन्छ, हामीहरूलाई लाग्न सक्ला ए ठिकै छ नि, अन्तिम समयमा मलाई मेरो छोरो नाति आफन्तहरूले मलाई अन्तिम संस्कार गर्नेछन्, अन्तिम संस्कार गरेर अनि त्यसपछि म मुक्त हुन्छु, म मोक्ष हुन्छु, पशुपतिको आर्यघाटमै म जल्न पाउँछु, अथवा मेरो यस्तो हुन्छ उस्तो हुन्छ। यो प्लिज, यो ड्रिम, यो यसलाई म डे ड्रिम भन्छु। अन्तिम स्थिति कसको कस्तो हुन्छ कसैलाई पनि थाहा छैन। हुन त हामीले गाउँघरतिर देख्दछौँ, अझै पनि गाउँघरतिर के देख्दछौँ, गाउँले चलन के हुन्छ भन्दाखेरि यदि कोही व्यक्तिको मृत्यु भयो भने हेर्नुहोस्, वैदिक सभ्यता भनेको कस्तो कस्तो कल्याणकारी उपकारी छ भने व्यक्ति जीवित रहन्जेलसम्म उसले राम्रो काम गरोस् नगरोस्, सत्कर्म गरोस् नगरोस्, भगवानको भक्ति गरोस् नगरोस्, तर यदि मृत्यु भएपछि पनि उसका आफन्तहरूले, उसका शुभचिन्तकहरूले उसको लागि केही राम्रो संस्कार गरिदिन्छन्, उसको लागि केही राम्रो कार्य गरिदिन्छन् भनेदेखि पनि उसको उद्धारको बाटो खुल्दछ। हेर्नुहोस्, व्यक्तिले अथवा व्यक्तिसँग सम्बन्धित आफन्तहरूले अलिकति सद्गुण देखाए पनि उसको उद्धारको बाटो खोल्दछ। हेर्नुहोस् है, तर अब यो सिचुएसन कस्तो सिचुएसन आयो, हामी गाउँघरतिरको म कुरा गर्छु। गाउँघरतिर यदि कोही व्यक्तिको मृत्यु भयो भने के हुन्छ भन्दाखेरि उसलाई तुलसीको मोठमा ल्याइन्छ, तुलसीको मोठमा ल्याएर तुलसीमा परिक्रमा गराइन्छ, तुलसीको मोठ परिक्रमा गराइन्छ। र शास्त्रमा बताइएको छ, यानी कानी चपापानी ब्रह्म हत्यादि कानी च तानी तानी प्रणश्यन्ति प्रदक्षिणा पदे पदे। शास्त्रमा बताइएको छ, यदि तुलसीलाई परिक्रमा गर्ने हो भने प्रत्येक पाइलामा यानी कानी चपापानी ब्रह्म हत्यादि कानी च, ब्रह्म हत्या जस्तो भयानक भीषण पापहरू पनि तुलसीको परिक्रमा गर्दाखेरि पाइला पाइलामा नष्ट भएर जान्छन्। तुलसीको परिक्रमा हुन त अब अहिले मोडर्न समयमा पढे लेखेका मान्छेहरू यो कुरालाई किंवदन्ती मान्दछन्, दन्ते कथा मान्दछन्, हावदारी मान्दछन्, उनीहरूले आफूलाई आफूलाई कति नै एडभान्स भनेर सोच्दछन्। तर गाउँघरतिरका मानिसहरू भले उनीहरूलाई ज्ञान थाहा छैन, भले उनीहरूलाई मोडर्न आधुनिक फेसबुक, युट्युब, ट्विटरको कुराहरू थाहा हुँदैन, उनीहरू के गरिरहे भन्दाखेरि परम्परा बाबुबाजेले जे गरे त्यही गरेको भन्छन्। तर एक हिसाबले भन्नुपर्दा काग धेरै बाठो भयो भने कागले बिष्टा खान्छ भन्छन्, होइन? त्यही भएर आजकलका मानिसहरू धेरै बाठो बन्दै गइरहेका छन्, धेरै होइन, too much confident, over confident, over intelligent जब मान्छेहरूको बढ्दै जान्छ त्यसपछि मान्छेहरू खाल्डोमा गएर खस्दछ। सो वर्तमान सिचुएसन पनि भइरहेको त्यही छ। मान्छेहरू जुन यस्ता किसिमका जुन वैज्ञानिक हाम्रा संस्कृतिहरू छन्, वैज्ञानिक संस्कृतिहरूलाई तिलाञ्जली दिएर जुन क्षणिक छ, जुन अवैज्ञानिक छ, त्यस्ता कुसंस्कृतिहरूको पछाडि लागिरहेका छन्। हेर्नुहोस्, हाम्रो वैदिक संस्कृति भनेको आत्माको उद्धार, यो भौतिक शरीर भन्दा पनि विशेष गरी यो आत्मा, किनभने आत्मा मुख्य तत्त्व हो। शरीर त एक दिन नष्ट भएर जान्छ। हेर्नुहोस्, शरीर माटोमा गाड्ने हो भने माटो भएर जान्छ, कौवा गिद्धहरूले खाने हो भनेदेखि उनीहरूको बिष्टा भएर जान्छ, आगोमा जलाउने हो भने खरानी भएर जान्छ। तर यो आत्मा त खरानी भएर जाँदैन। नैनम छिन्दन्ति शास्त्राणाम नैनम दहति पावक, यसलाई शास्त्रले काट्न सकिँदैन, आगोले जलाउन सकिँदैन। सो यो आत्माको उद्धारको लागि भनेर वैदिक शास्त्र, वैदिक सभ्यता, वैदिक संस्कार फोकस छ। तर वर्तमान सभ्यता, वर्तमान संस्कृति भनेको चाहिँ के छ भन्दाखेरि यो शरीरलाई मात्रै राम्रो बनाऊ, चिटिक्क बनाऊ, शरीरलाई राम्रो घरमा राख, राम्रो गाडी देऊ, चिल्लो बाटोमा हिँडौ भन्ने किसिमको कन्सेप्टमा यो पनि आवश्यक छ, मैले अनावश्यक भन्न खोजेको होइन। तर होइन, एकदम अन्धो भएर, अन्धो भक्त भएर भौतिकतामा मात्र लागिरहनु पनि राम्रो होइन। हामीहरूले भौतिकता र आध्यात्मिकता दुवैलाई बराबर ब्यालेन्स लिएर अगाडि बढ्नुपर्छ। सो गाउँघरतिरको परम्परा अझैसम्म पनि छ। हेर्नुहोस्, गोबरले भुइँ लिपेर अनि त्यहाँमाथि मृत शरीरलाई राख्ने, अनि त्यसपछि तुलसीको परिक्रमा गराउने, होइन, अनि शङ्ख फुक्दै घाटमा लिएर जाने, आर्यघाट लिएर जाने, र त्यसपछि विभिन्न विधिहरू गरेर त्यहाँ चाहिँ गङ्गाको जल खुवाएर उसलाई के गरे हुन्छ, इभन मृत्यु भइसकेपछि पनि त्यो व्यक्तिको उद्धारका लागि भनेर सचेत रहेको छ वैदिक संस्कृति। सो यति महान संस्कृति छ।
तर अब यो वर्तमान स्थिति यस्तो, यो त सुरुवात मात्र हो जस्तो लाग्छ मलाई। यो त कलियुगमा अब यो बल्ल बल्ल यो कास्टिङ मात्र भइरहेको छ। यस्तो किसिमको भयानक स्थितिहरू अझै कति आउन सक्छ, अझै कति आउन सक्छ। सो म के भन्छु भन्दाखेरि हेर्नुहोस्, कसैको भर पर्ने स्थिति छैन। भोलि पर्सि हुन मेरो शरीरलाई चाहिँ अब जलाउँछन्, जलाएर आर्यघाटमा लगेर जलाउँछन्, मैले नि कानमा राम नाम सुन्न पाउँछु, कृष्णको नाम सुन्न पाउँछु, मेरा छोरा नाति, अरे भाइ अहिले छोरा नाति हुन्छन् हुँदैनन्, तपाईँको छोरा तपाईँको छोरा नै भइरहन्छ, तपाईँलाई चिन्नै नसक्न सक्छ, किनभने डिभोर्स भइदिन्छ, ऊ कता गइदिन्छ, ऊ कता गइदिन्छ, छोरा नाति श्रीमती आफन्त को कहाँ कसैलाई पनि थाहा हुँदैन होइन। वास्तवमा संसारमा मानिसहरू एक्लो बनिरहेका छन् कि एक्लो घुमिरहेका छन्, एक्लो बन्ने खोजी गरिरहे। यो आधुनिक सभ्यताले मानिसलाई एक्लो बनाइदिरहेको छ, ऊ कतैको छैन हेर्नुहोस्। तर यो वर्तमान स्थिति जुन छ, यो वर्तमान स्थिति यदि यसरी नै बढ्दै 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 जाने हो भनेदेखि मानिसको यो संसारबाट मोक्ष पाउने, मुक्ति पाउने आशा पूर्ण रूपले तहस नहस हुन्छ। कुनै संस्कार हुने छैन होइन, कुनै किसिमको विधि विधान हुने छैन, कुनै किसिमको केही पनि सिस्टम हुनेवाला छैन। मानिसहरू किरा फट्याङ्ग्रा मरे जसरी मर्नेछन्, किरा फट्याङ्ग्रा जले जसरी जल्नेछन्, कुनै किसिमको आशा छैन। सो त्यसकारण म तपाईँहरू जो जो सिरियस हुनुहुन्छ, साँच्चै आफ्नो जीवनमा आफ्नो आत्मा उद्धारको लागि सिरियस हुनुहुन्छ भने तपाईँहरू कसैको भर नपर्नुहोस्, छोरा नाति पनाति खलाती कसैको पनि भर नपर्नुहोस्, भर पर्दै नपर्नुहोस् आजैबाट। हेर्नुहोस्, आजैबाट तपाईँ अहिलेबाट तुरुन्त यो भगवान्को नाममा भर पर्नुहोस्। हेर्नुहोस् होइन, भोलि जे होला होला देखा जाएगा, जस्तो सुकै स्थिति होस् भोलि, तर भगवान्को नाम तपाईँ आजैबाट जप्नुहोस्। हेर्नुहोस्, यो माला लिनुहोस् आजैबाट, हरे कृष्ण हरे कृष्ण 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 हरे। एटलिस्ट तपाईँले आफ्नो सुरक्षा त गर्नुभयो नि अहिले, एटलिस्ट अहिले सुरक्षा गर्नुभयो नि, भोलिका कुरा देखा जाएगा। हेर्नुहोस्, सो त्यही भएर चाहिँ मान्छे जवान छँदै, मान्छेको सास चलुन्जेल, मान्छेको इन्द्रियहरू सबल रहन्जेल, यो प्रहलाद महाराजले बताउनु भएको, मान्छेको इन्द्रियहरू चलुन्जेल, मान्छेको शरीर जीवित रहन्जेलसम्म मान्छेले भगवान्को नाम जति सक्यो त्यति लिनु, जति सक्यो त्यति भगवान्को सेवा गर्नु, जति सक्यो आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो शक्ति सामर्थ्यले भ्याएसम्म, किनकि एक दिन निश्चित रूपले आउँछ तपाईँ बोल्न नसक्ने हुनुहुन्छ, निश्चित रूपले तपाईँ सास फेर्न नसक्ने दिन आउँछ, निश्चित रूपले तपाईँलाई एक पाइला हिँड्न नसक्ने, निश्चित रूपले तपाईँ एक माला पनि चाल्न नसक्ने दिन आउँछ, निश्चित रूपले तपाईँले चाहेर पनि सत्सङ्ग गर्न नसक्ने दिन आउँछ, आउँछ आउँछ, ग्यारेन्टी आउँछ। प्राय मान्छेहरू मलाई कोरोना लागेको छैन, मलाई रोग लागेको छैन, म बुढो भएको छैन, म यस्तो छैन, मलाई त आउँदैन भने, तर आउँछ आउँछ। तपाईँ ठ्याक्कै ढोका बाहिर तपाईँलाई चाहिँ हरेक समस्याले, तपाईँको दुःख कष्टले तपाईँलाई चाहिँ कुरेर बसिरहेको छ, ठ्याक्कै ढोका बाहिर निस्कनुहोस् तपाईँलाई झम्टिहाल्छ। कुन समय आउँछ? बाजा बजाएर आउँदैन, तपाईँलाई लेटर दिएर आउँदैन, तर आउँछ। हेर्नुहोस् मित्रहरू, सो त्यस कारणले गर्दाखेरि अहिले राइट now, अहिले नै राइट now तपाईँ भगवान्को नाम जप्नुहोस्, धेरैभन्दा धेरै आध्यात्मिक धन कमाउनुहोस्, यो आध्यात्मिक धन कमाउनुहोस् र यो आध्यात्मिक धन तपाईँले लिएर जान सक्नुहुन्छ, मृत्युपछि पनि लिएर जानु। यो संसारमा जति पनि कुराहरू तपाईँ कमाउनुहुन्छ यहीँ छोडेर जानुहुन्छ, यो अरू कसैले खाइदिन्छन्, अरू कसैले तपाईँको सम्पत्ति, तपाईँको जग्गा जमिनमा मोज मस्ती गर्दछन्, बाँकी के हो? हात लागि शून्य। तपाईँको के छ? के लिएर जानु पाउनुभयो तपाईँहरूले? सो लिएर जाने कुरा त यो हो नि, तपाईँले गर्नुभएको भक्ति, तपाईँले गर्नुभएको भगवत प्रेम होइन, यो लिएर जाने हो। सो लिएर जानुपर्ने कुरालाई तपाईँले सिरियसली लिनुहोस्, छोडेर जानुपर्ने कुराहरूलाई it's okay, त्यो पनि राख्नुहोस्, नराख्नुहोस् भन्न खोजेको होइन, तर त्यसैको लागि मरिहत्ते नरह जुन अहिले संसारमा सबैले गरिरहेका छन्, जुन अहिले संसारमा सबैले गरे। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मानव तपाईँ एउटा कोठाभित्र आउनुभयो र ठ्याक्कै त्यो गेटमा चाहिँ एउटा गार्ड बसिरहेको थियो। उसले तपाईँलाई भन्यो, यत्रो सुनको 1 केजीको सुनको डल्लो तपाईँको हातमा दिएर, ल हजुर तपाईँ यो सुनको डल्लो राख्नुहोस् भनेर तपाईँलाई दियो। तपाईँ त्यो सुनको डल्लो लिएर कोठाभित्र आएर बस्नुभयो र त्यसपछि अब कोठाबाट निस्कन मन लाग्यो, बस्दा बस्दा तपाईँलाई झ्याउ लाग्यो, कोठामा दिक्क लाग्यो, कोठाबाट बाहिर निस्कन खोज्नुभयो। फेरि त्यही गार्डले तपाईँलाई, ए हजुर त्यो अघि नै दिएको सुनको डल्लो मलाई ल्याउनुहोस् त भनेर माग्यो। तपाईँले भन्यो किन? होइन, यहाँको नियम नै त्यस्तै छ, यहाँ भित्र जाँदाखेरि पाइन्छ, बाहिर जाँदा दिएर जानुपर्छ। तपाईँले त्यहाँ झगडा गरेर पनि भएन, दिनु पऱ्यो फेरि। हे तेरि दिमाग खराब, यस्तो सिस्टम रहेछ भने त म कोठामा पहिले पस्दै पस्दिनँ थिएँ भने तपाईँहरूको मनमा लाग्ला। सो यो संसारको सिस्टम पनि त्यही हो। यहाँ आउँदाखेरि तपाईँले विभिन्न किसिमको ऐश्वर्य, विभिन्न किसिमको वैभव होइन, विभिन्न किसिमका तपाईँले चाहिँ धन सम्पत्ति होइन, विविध कुराहरू तपाईँले पाउनुहुन्छ। तर ठ्याक्कै जाने बेलामा तपाईँले सबै कुरा छोडेर दिएर जानुपर्छ। Nothing belongs to you, nothing belongs to you. So यदि यो संसारमा केही पनि हाम्रो छैन भनेदेखि हामीले जुन कुरा हाम्रो छ त्यो हाम्रो आफ्नो कुरा, जुन हाम्रो सम्पत्ति हो, वास्तविक सम्पत्ति, त्यो सम्पत्तिको लागि हामीहरू किन त्यसको लागि हामीले प्रयास नगर्ने, त्यो कमाउन हामी किन नलाग्ने? सो म यति कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सो त्यही भएर यो एउटा राम्रो समय हो, राम्रो अवसर हो कि साँच्चीकै आफूलाई आध्यात्मिक रूपले अगाडि बढाउने, साँच्चीकै एकदमै चिन्तन गर्ने कि यो संसारमा जुन बेला जे पनि हुनसक्छ। सो त्यही भएर अहिले सास चलुन्जेलसम्म, अहिले शरीर चलुन्जेलसम्म, खुट्टो हिँडुन्जेलसम्म होइन, मुटु चलुन्जेलसम्म अहिले भगवानको नाम लिउँ, अहिले भक्ति गरौँ, भोलि के हो के हो कसलाई के थाहा। भोलि बाटोमा हिँड्दा हिँड्दा फ्याट्ट तपाईँ मर्नुहुन्छ। यो कोरोना सोरोना के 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 भाइरस लागेर नलागे पनि निश्चित रूपले काहीँ न काहीँ गएर जीवनको त अन्त हुन्छ हुन्छ होइन। को चाहिँ अजम्बरी छ यो संसारमा? त जीवन रहन्जेल नै, सास चलुन्जेलै तपाईँले भगवानको नाम जप्नुहोस्, जप्नुहोस्, धेरैभन्दा धेरै जप्नुहोस्। त्यसपछि भोलि तपाईँको लागि सुरक्षित भविष्यले प्रतीक्षा गरिरहेको हुन्छ। हरे कृष्ण, श्री राधे।